तपाईहरुलाई हामीले केही प्रसारण गरेर जानकारी गराइदिएका थियौँ। टिस्टाको जलस्तर बढेर टिस्टा नदीले अहिले घडी भने चमकडाँगी गाउँवासीलाई उठीबास लगाइदिएको छ। तपाईहरुले देखिरहनु भएको छ टिस्टा नदी यसरी व्यापक रूपमा बगेर आएपछि, टिस्टा नदीको बहाव बढेपछि अहिले घडी भने यो नदी गाउँ पसिसकेको छ। अहिले घडी भने यहाँ इरिगेसन डिपार्टमेन्टद्वारा तपाईले देख्न सक्नुहुनेछ, यहाँ बाँधको नदीलाई बाँध लाउनको निम्ति यसरी बाँधको कामहरू विगत 2-3 दिनदेखि लगातार रूपमा तीव्र रूपमा गरिरहेका छन् भने गाउँवासीहरू अहिले घडी भने उठीबास भइसकेको छ। तपाईलाई यो पनि जानकारी गराइदिउँ कि विगत दिनमा यहाँ ठुलो चाउर थियो भने अहिले घडी त्यो चाउर पनि सबै टिस्टा नदीको पानीले बगाएर लगिसकेपछि गाउँवासीमा त्रासको माहौल छाएको छ। तपाईहरुलाई बताइदिउँ, यहाँ विभिन्न प्रकारको कार्यक्रमहरू गरिन्थ्यो, साहित्यिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गरिन्थ्यो। ठुलो मैदान थियो जहाँ खेतीपातीहरू पनि गरिने यहाँका बासिन्दाहरू बताइरहेका थिए। धान खेतीहरू हुँदथ्यो चमक डाँगीमा भन्ने कुराहरू उहाँहरू गरिरहनु भएको थियो भने विगत 4 अक्टोबर 2023 को जुन टिस्टा बाढी थियो त्यस बाढी पछि भने टिस्टा नदीले बिस्तारै बिस्तारै यस गाउँलाई आफ्नो चपेटमा पारिसकेको छ र यो नदी अहिले घडी भने बगेर तपाईले देख्न सक्नुहुनेछ यसरी गाउँको नजिक आइसकेको छ। अहिले घडी भने गाउँवासी यहाँबाट फरेस्ट विभागको साथमा उहाँहरू केही सहकार्यमा बसोबासो गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिले घडी भने यहाँ गाउँवासीहरू बस्दैनन्। यहाँका नानीहरू जति पनि थिए बालबालिकाहरू, ती बालबालिकाहरू पनि अहिले घडी भने बाहिर पठाइदिएको बताइएको छ। सुरक्षित स्थानमा सबैलाई राखिएको बताइएको छ भने तपाईलाई हामीले अघिल्लो प्रत्यक्ष प्रसारणमा यहाँ गाई बस्तुहरू पनि देखाएका थियौँ। ती गाई बस्तुहरूलाई पनि सुरक्षित स्थानमा लगिएको छ। यहाँदेखि केही माथि एउटा फरेस्ट विभाग छ, त्यहाँनिर यहाँका काठपात, यहाँको घरहरू, यहाँनिर एउटा घर थियो काठको, त्यो घर पनि अहिले घडी भत्काएर माथि लगिएको छ। यहाँ माथिको घरहरू पनि सबै अहिले घडी पनि भत्काउने कार्यहरू भइरहेको छ र त्यहाँ माथि फरेस्ट विभागको त्यस ठाउँमा अहिले घडी पनि यहाँका घरका काठपातहरू जति पनि छ, च्यादरदेखि लिएर विभिन्न प्रकारको घरको सरसामानहरू, ती सरसामानहरू अहिले घडी पनि फरेस्ट विभागको त्यहाँ माथि लगेर राखिएको छ र अहिले घडी यहाँका बासिन्दाहरू पनि त्यहाँ नै बसोबासो गरिरहेका हामीलाई जानकारी प्राप्त भएको छ। तपाईलाई बताइदिउँ कि यसरी टिस्टा नदीको तपाईले देख्न सक्नुहुनेछ, यसरी टिस्टा नदीको भयावह बहावपछि भने अहिले घडी भने यसरी चमकडाँगी बासीको उठीबास लागिसकेको छ। तपाईले देख्न सक्नुहुनेछ यसरी घर यहाँ छ, घरहरू भत्काउने कार्यहरू पनि अहिले घडी भइरहेको छ भने यहाँ इरिगेसन विभागद्वारा यसरी लगातार रूपमा बाँध लाउने, नदीको बाँध लाउने, नदी गाउँ नपसोस् भन्ने, कुनै क्षति नपुर्याओस् भन्ने हेतु लिएर उहाँले 2-3 दिन अगाडिदेखि नै लगातार रूपमा तीव्र रूपमा काम गरिरहेको हामीले तपाईलाई देखाइरहेका छौँ। जहाँ यसरी बाँध लगाएर यहाँ नदीलाई रोक्ने कार्य भइरहेको छ भने तर यहाँ तपाईले देख्न सक्नुहुन्छ यसरी नदीले बिस्तारै बिस्तारै यहाँका डिलहरू तान्ने गरिरहेको हामीले तपाईलाई देखाइरहेका छौँ। यसरी लगातार रूपमा यहाँ नदीलाई बाँध लाउने कामहरू पनि अहिले घडी भइरहेको छ भने तर दर्शकवृन्द तपाईलाई जानकारी गराइदिउँ, तर यहाँ एकदमै गाउँवासीहरू त्रासको माहौल छ, डर गाउँवासीहरूमा बसिसकेको छ। धेरै दिन अघि पनि तपाईलाई हामीले केही दिन अघि पनि यहाँबाट प्रत्यक्ष प्रसारण गरेर जानकारी गराएका थियौँ। यहाँ तपाईलाई हामीले हरियाली चौर देखाएका थियौँ। अहिले घडी भने ती चौर छैन यहाँनिर र चौर सबै यहाँ यो लगातार रूपको यो टिस्टाको बहावले, ठुलो बहावले भने अहिले घडी भने भयानक स्थिति निम्ताइसकेको हामीले तपाईलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँ जुन घरहरू देखिँदैछ ती घरहरूको सरसामानहरू पनि यहाँका बासिन्दाहरूले धेरै दिन अघिदेखि नै यहाँबाट लैजाने, यहाँबाट सरुवा गर्ने कार्यहरू गरिरहेका छन्, जुन सुरक्षित स्थानमा लैजाउने कार्यहरू भइरहेको छ भने अहिले घडी तपाईहरूले देख्न सक्नुहुनेछ उहाँहरूले घरहरू पनि यसरी भत्काउने कार्यहरू पनि गरिरहेका छन्। अहिले घडी पनि यहाँ इरिगेसन विभागद्वारा यसरी कामहरू पनि लगातार रूपमा भइरहेको छ टिस्टा नदीलाई बाँध लाउनको निम्ति, टिस्टा नदीलाई रोक्नको निम्ति। तर नदी भने आफ्नो बहाव बढाउँदै अहिले घडी पनि यसरी घरको आँगनमा आइपुगेको स्थिति छ। यस्तोमा चमकडाँगी बासीको भने अत्यन्तै दर्दनीय स्थिति, दयनीय स्थिति यहाँ हामी अनुभूत गरिरहेका छौँ।
गाउँ देख्नुहुन्छ तपाईँले यसरी गाउँ अब चमक डाँगी, जुन चमक डाँगीमा केही समय अघि धेरै मात्रामा साहित्यिक कार्यक्रमहरू गरिन्थ्यो, जहाँ ठुलो चाउरहरू थियो। अहिले घडी भने ती चाउरहरू छैन। अहिले घडी भने गाउँवासीमा त्रासको माहौल छाइरहेको स्थिति छ। जुन गाउँको तपाईँलाई हामीले परिभ्रमण गरिरहेका छौँ त्यो गाउँ हो जलपाइगुडी जिल्लाको डाबग्राम 1 ग्राम पञ्चायत अन्तर्गत चमक डाँगी। हजुर, चमक डाँगीबाट हजुरहरूलाई यसरी प्रत्यक्ष प्रसारण गराएर जानकारी गराइरहेका छौँ। विगत धेरै दिन अघिदेखिको लगातार वर्षाको कारण यसरी टिस्टा नदीले आफ्नो बहाव बढेपछि, टिस्टा नदीको आफ्नो बहाव बढेपछि पनि अहिले घडी भने चमक डाँगीमा यसरी यहाँका बासिन्दाहरू गाउँ छोडी अन्यत्र सुरक्षित स्थानमा सरुवा हुन बाध्य बनिरहेका छन्। यहाँका गाउँका केही व्यक्ति विशेषहरू पनि यहाँ हामीसँग हुनुहुन्छ, उहाँहरूसँग पनि हामी केही जानकारी लिनेछौँ।
मोटामोटी सबै भत्काएर अब यहाँबाट सिफ्टिङको लागि बिमारीहरू छ, बुढापाकाहरू छ, यिनीहरूलाई चाहिँ हामी सिफ्ट गरेर विकासनगर कम्युनिटी हलमा राख्ने कुरा चल्दैछ। र अझै फेरि हामी बस्ने चाहिँ यहाँको मान्छेहरूले जुन चाहिँ डिमान्ड गर्छ, यिनीहरूले जुन चाहिँ कुरा भन्छ कि उनीहरूलाई के सुविधा कस्तो गर्दाखेरि उनीहरूलाई सुविधा छ, त्यही प्रकारले हामी गर्नेछौँ। अहिले फिलहालमा हामी अहिले जुन चाहिँ यहाँको बासिन्दाहरू छ उहाँहरूसँग बस्नेछौँ हामी, बसेर त्यहाँदेखि हामी फेरि सिद्धान्त लिनेछौँ। र भोलिको दिन हाम्रो मेयर गौतम देव यहाँनिर आउनुहुन्छ, उहाँ परिस्थितिलाई हेर्नुहुन्छ र यसको अगाडि हामी कुन चाहिँ स्टेप लिन सक्छौँ उहाँहरूले, उहाँको कुराको हामी पनि इन्तजारमा छु।
केही दिन अघि
र एकजना उपप्रधानको हैसियतले यहाँनिर जुन प्रकारले विगत वर्ष पनि जुन प्रभावित भएको थियो, त्यो कुराको समाधान नभइकन फेरि नयाँ एउटा यहाँ समस्या हुँदैछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हामीले विगत वर्षमा होइन, यही पालि जतिखेर नाल्टुङ बस्तीमा जुन चाहिँ यो आयो, पानी आयो, जुन चाहिँ प्रकारले त्यहाँनिर क्षति भयो, त्यसको साथसाथमा हामी चमकडाँगीमा यहाँ पनि आएर बाँधको काम गरेकै हो। इरिगेसनबाट यो मालबजार पर्छ, यो इरिगेसन हामीले गरेकै हो। तर अब टिस्टाको जलस्तरको छेउमा यो कुनै पनि त्यो बाँध टिक्ने खालको जस्तो नभएर चाहिँ बाँधहरू पुरा बगाएर लगेको छ हो। किन भन्दाखेरि यहाँनिर हामी बाँधको काम गरेको, माथि त्यो बाँधको काम गरेर त्यो बाँध काम बसेन, त्यो बाँध रहेन। अनि त्यसले गर्दाखेरि अब हिजो अस्ति चिफ इन्जिनियर जब आयो उहाँहरूले भन्नुभयो हामी यहाँको लागि प्लानिङ गरिसकेको छौँ र सबै कुरा रेडी छ, बर्खा सक्ने बित्तिकै काम स्टार्ट गर्ने कुराहरू चल्दैछ।
जस्तो कि हामीले योभन्दा अघि पनि आएर यहाँको गाउँवासीसँग कुराकानी गरेका थियौँ है, उहाँहरूले भनिरहनु भएको थियो यहाँ त हामी बस्नु सक्ने स्थिति छैन, हामीलाई अन्य ठाउँमा एउटा सुरक्षित ठाउँमा सारिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ नि। यसमा के कार्यहरू भइरहेको छ कि छैन?
हेर्नुहोस्, यो विषय लिएर हामीले आरआईलाई बोलाएर हामीले जमिन पनि देखाएको छ। यहाँको मान्छेलाई तपाईँलाई थाहा छ, एउटा पशुपालन गरेर गुजारा गर्ने मान्छेहरूलाई अब यिनीहरूलाई त्यस्तै जग्गा त्यस्तैहरू ठाउँ चाहिन्छ जहाँनिर यिनीहरू पशुपालन गरेर खान सक्ने ठाउँहरू। अब यिनीहरूलाई एक नाल्टुङमा जस्तो 37 फ्यामिली छ र यहाँनिर 70 फ्यामिली छ, 107 फ्यामिलीलाई लगेर राख्ने हामीले ठाउँको व्यवस्था गर्नुपर्छ। त्यसको लागि बेलारोलाई चिठी गरेको छौँ, भिडियो साहेबलाई चिठी गरेको छौँ, डिएमलाई चिठी गरेको छौँ, सबैलाई हामी चिठी गरिसकेको छौँ। र उहाँहरूले हेर्नुहुँदैछ, उनीहरूले कहाँनिर अब त्यस्तो जग्गाहरू सरकारी जग्गा जहाँनिर छ उहाँहरूले हेरेर हामीलाई यो गर्नेछ। यहाँ जग्गा
अच्छा, उहाँको जुन स्थायी बसोबास गर्ने स्थान
विगत वर्ष है,
स्थायी बसोबास
अहिलेसम्म, हजुर, अहिलेसम्म त छैन। अहिले चाहिँ कसरी बसोबास हुँदैछ?
अहिले उहाँ बेलारोले आफ्नो जग्गा सरकारी जग्गा हेर्नुहुन्छ, सरकारी जग्गा हेरेर कहाँनिर डाबुराम वानभित्र हाम्रो कहाँनिर त्यस्तो ठाउँ हुन्छ र बेलारोले हामीलाई देखाएर यो गरेर खोजबिन गरेर हामीलाई जनाउने भनेर कुरा गरेर।
धन्यवाद।
जस्तै विगत वर्ष 4 अक्टोबरमा पनि यहाँ धेरै प्रभाव गर्यो, त्यसपछि त निरन्तर यो सुरु भइरहेको छ। त्यति बेलादेखि नै अब सिफ्टिङको लागि चाहिँ डाबग्राम एक ग्राम पञ्चायतभित्रै भयो भने अफिसियल डकुमेन्ट्सहरूको पनि पछि चेन्ज गर्नु ओर्ने कुराहरूमा समस्या हुँदैन भन्ने कुराहरू भएको थियो है। तपाईँहरूलाई पनि सायद हामीले पाएको जानकारी अनुसार माथिबाट आदेश भएको छ भन्ने जस्तो खबरहरू पनि हामीले पाएका थियौँ है। यदि भयो भने डाबग्राम एक क्षेत्रमा चाहिँ कहाँ कहाँ तपाईँहरूले विचार गर्नुभएको छ जग्गाहरू?
हेर्नुहोस्, योहरू हामी भन्नु सक्दैन, किन भन्दाखेरि यो ल्यान्ड डिपार्टमेन्टले भन्नु सक्छ कि डाबराम वान कुन क्षेत्रमा भेस्टल्यान्ड छ, तर उनीहरूले भन्नु सक्छ, यो चिजहरू हामी भन्नु सक्दैन। उहाँहरूलाई हामी चिठी गरिसकेको छौँ, उहाँहरूले भनेको छ हामी यसको लागि छानबिन गर्दैछौँ कहाँनिर भेस्टल्यान्ड छ र त्यो जग्गामा हामी राखिदिनेछौँ भनेर उहाँहरूले कुरा दिनुभएको छ। हामी त्यही कुरामा हामी उनीहरूकै कुरामा हामी चलिरहेछौँ अहिलेसम्म। उहाँहरूले जब हामीलाई भन्छ कि फल्ना जग्गामा यति एकड जमिन निस्केको छ, वहाँनिर अब राख्नेछौँ भन्यो भने चाहिँ हामी यहाँको मान्छेहरूलाई सबैलाई लगेर त्यो सब जग्गामा।
जस्तो कि दिनदिनै त खोला अझ नजिक आइसकिसक्यो है, गाउँवासीलाई एकदमै यहाँनिर बस्नु समस्या भइरहेको छ।
र यदि
कतिसम्म चाहिँ चाँडो यहाँहरूले गर्ने पहल गर्ने भनेर सोचिरहनु भएको छ यसको बारेमा?
हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ, 4 दिनमा खोला यहाँ आइपुगेछ।
अब बर्खा सक्ने बेलामा यस्तो हुन्छ भने कसैलाई थाहा हुँदैन, यो एउटा टिस्टा हो, अब तपाईँलाई थाहा छ। अब एक एक छिनमा अब कस्तो कस्तो अब माथिबाट जब ड्यामबाट पानी छोड्छ, पानी नपर्दा पनि यहाँनिर क्षति पुग्दैछ। अब माथिबाट कोही बेला 2000 छोड्छ, कोही बेला 3000 छोड्छ, तर यहाँनिर खबर आउँछ 1500 छोडेछ, 1000 छोडेछ, तर माथि छोडेको हुन्छ 2000 3000। अन्त त्यो पानी आउँदाखेरि चाहिँ यहाँनिर क्षति पुग्दैछ। अब त्यसले गर्दाखेरि अब 3 दिन 4 दिनमा यहाँ आइपुगेछ भने यहाँ आइपुग्नु टाइम लाग्दैन। अब यसको लागि अब हेर्नुहोस्, अब प्रकृतिको छेउमा सबै असहाय, मतलब कसैले के गर्नु सक्दैन। अब जुन चाहिँ काम चलिरहेछ तपाईँ देखिराख्नुहुन्छ, इमर्जेन्सी बोल्डर फ्याँकिरहेछ, सबै काम हुँदैछ अहिले। अब कतिको सम्म रोकथाम गर्नु सक्छ त्यो अब
अच्छा, यहाँका मानिसको त आय आर्जन भनेको पशुपालनहरू हो है, खेतीपाती पशुपालन भनौँ।
हजुर।
तर अब चाडबाड पनि नजिक छ, दसैँ होइन, नेपालीको महान चाड दसैँ। यस्तोमा उहाँहरू अहिले घडी आफ्नो मूल घर छोडेर हिँडिरहनु परेको दयनीय स्थिति छ। यस्तोमा के कसो छ उहाँहरूलाई, उहाँहरूको व्यवस्था कसरी गरिनेछ खानपिनदेखि लिएर?
हेर्नुहोस्, यो
हजुर,
अहिलेसम्म हजुरहरूले कतिवटा घर सारिसक्नु भएको छ
सब चिजलाई हामी पनि धेरै नै दुःखी छौँ। हामी डाब्रामलको जति पनि हामी, किन भन्दा हामी एकै जग्गा बसोबास गर्ने मान्छेहरू हो। हामीलाई पनि दुःख लागिरहेछ कि तिहारको बेलामा यो सब, दसैँको बेलामा यो सब भइरहेछ। र आगामी आउँदो दिनमा जति दिन पनि जस्तो यहाँको मान्छेलाई भन्छ हामी त्यही सहयोग पुऱ्याउनलाई हामी रेडी छौँ। यिनीहरू
अस्ति हामीले जस्तो कि कुराकानी गऱ्यौँ है, गाउँवासीसँग कुराकानी गर्दा उहाँहरूले भनिरहनु भएको थियो हामी कोही आफन्तकोमा लगेर सामानहरू सारिरहेका छौँ, कसैले कहाँ लगिरहेका छौँ। उहाँहरूको अहिलेको निम्ति चाहिँ टेम्पोरेरी उहाँहरूलाई बस्नको निम्ति कहाँ व्यवस्था गरिएको छ, के छ?
हामीले गाडी ल्याएर रेडी राखेको छौँ, यहाँबाट मान्छे लानु गाडी रेडी छ हाम्रो। तर यहाँको मान्छे अहिले घरहरू तोड्नुमा व्यस्त छ होइन, अन्त सामानहरू हेर्नुमा व्यस्त छ। र हामी बेलुका रातिसम्म यहीँ छौँ। यिनीहरूलाई जब जस्तो दरकार पर्छ हामी त्यस्तै नै प्रबन्ध गर्नेछौँ।
यहाँको मानिसहरूको भनाइ छ,
हालसम्म कतिवटा घर अहिले घडी पनि यहाँबाट तोडिसक्नु?
60% घरहरू तोडिसक्यो अहिले।
हामीले सालुगढा कम्युनिटीहरूमा जग्गा बन्ने
हामी यहाँका मानिसहरूको भनाइ छ, हामी सबैजना जति यहाँ 80 घर लगभग छौँ, सबैजना एकै ठाउँ बस्न चाहन्छौँ भन्ने कुराहरू पनि गर्नुभएको
यो थाहा छ, यो कुराहरू हामीलाई पनि एकै ठाउँ बस्ने, किन भन्दाखेरि एक नम्बर बुथ हो, यो एक नम्बर बुथ हो। हामी पनि यही चाहन्छौँ, यो 70 जुन चाहिँ फ्यामिली छ एकै जग्गा राखेर एक नम्बर बुथमै यिनीहरू चाहिँ यो होस् भन्ने हाम्रो पनि यो छ हो। अब आउँदो दिनमा अब कस्तो के गर्नुपर्छ, हाम्रो माथि हाई लेभल पनि छ, उहाँहरूले पनि अब बस्नुपर्ने कुराहरू छ है।
दर्शकवृन्द, हामीले
हामीले जानकारी गरायौँ, तपाईँहरूले यहाँ चमक डाँगीको स्थिति, अहिलेको स्थिति देखिसक्नुभयो होला। यहाँ हामीले बात गरेर तपाईँहरूलाई सुनाइ पनि सक्यौँ। हामी यहाँका केही अन्य व्यक्तित्वहरूसँग पनि बात गर्नेछौँ।
मानिसहरूलाई राखिने भन्ने कुराहरू के हो, यो सत्य हो?
होइन, हामीले फरेस्ट डिपार्टमेन्टसँग पनि कुरा गरेको थियौँ होइन। अब अन्त एकपल्ट हाम्रो बिएलआरओ साहेबहरू आएर त्यहाँनिर सर्वे पनि गरेर जानुभएको छ र अब फाइनली अल्टिमेटली चाहिँ उहाँहरूले कुन जग्गा चुज गर्नुहुन्छ, किनभने उहाँहरूलाई पनि अब त्यस्तै प्रकारको जग्गा चाहियो जहाँनिर चाहिँ पशुपालन गर्न सकौँ होइन। अब शिवनगरमा त त्यति जग्गा छैन। अब अझै हामीले एक दुईवटा जग्गाहरू हामीले बताएको छौँ, तर अब त्यो चूडान्त चाहिँ भएको छैन। अब आगामी दिनमा हेरौँ के कस्तो हुन्छ।
अर्को एउटा हल्ला पनि छ, अब गाईगुई सुनिँदैछ है, त्यो कतिको सत्य हो?
हजुर
राज फाप्री र खोलाचन फाप्रीको बिचमा जुन चाहिँ फाँका जग्गाहरू छ त्यहाँ सारिन्छ अरे भन्ने अरेमा छ, त्यो तपाईँबाटै स्पष्ट पाए राम्रो।
हजुर, होइन होइन, त्यो होइन, त्यो गाउँवासीहरूले हामीलाई बताउनु भएको एक दुईवटा जग्गाहरू हो होइन। तर त्यो त अब हामी भन्न सक्दैनौँ, किनभने बिएलआरओले त्यसलाई अब सर्वे गरेर निकाल्छ कुन जग्गा। अघि जस्तो दाजुले भन्नुभयो भेस्टेड ल्यान्ड छ, त्यो पनि भ्याकेन्ट हुनु पऱ्यो होइन। फरेस्ट डिपार्टमेन्टको कुनै बाधा हुनु भएन, किनभने उहाँहरूले त ओपनली एनओसी दिनु सक्दैन। अब त्यो चाहिँ त्यसै हामी हल्ला मात्रै हो।
दर्शकवृन्द, म यहाँ गत
दर्शकवृन्द,
र यो दृश्य
वर्ष
हामीले अहिले घडी पनि शिवनगर सालुगढा छेउ शिवनगरका ग्राम पञ्चायत सदस्यसँग पनि बात गऱ्यौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी
आजको दिन जुन एउटा आज जुन बाढी आएको थियो, टिस्टा नदीले जुन धेरै सिक्किम साथै जुन बङ्गालका धेरै क्षेत्र टिस्टा तटीय क्षेत्रमा जुन क्षयक्षति पुर्याएको थियो,
टिस्टाको बहाव बढेको तपाईँले देखिरहनु भएको छ।
धेरै पर
क्षेत्रका बासिन्दाहरू
जुन प्रकारले चमकडाँगी वासीले यस गाउँमा आफ्ना सपनाहरू सजाएका थिए, ती सपनाहरू आज उहाँहरूले यसरी मनले मान्दै नमाने पनि छोडेर हिँड्न परिरहेको स्थिति यहाँ देखा परेको छ। जुन पसिना बगाएर बनाएको घरहरू अहिले घडी पनि चमकडाँगी वासीले आफै भत्काउँदै यहाँबाट सरुवा हुनु परिरहेको स्थिति यहाँ देखिएको छ। जुन प्रकारले चरणमा छोडिन्थ्यो, ठुलो चाउर थियो यहाँनिर, तर अहिले घडी पनि ती पशुपक्षीको लागि पनि यहाँ चाउर छैन। सबै नदीले बगाएर, नदीले तानेर सबै चाउर भत्काइदिएपछि अहिले घडी मानिसहरूमा त त्रासको माहौल छँदैछ, तर यहाँका गाई बस्तुमा पनि त्रासको माहौल देखा परेको छ।
अहिले घडी भने हामी तपाईहरूलाई यसरी चमकडाँगीको यो गाउँ देखाइरहेका छौँ, गाउँको परिभ्रमण गरिरहेका छौँ। दिनमा पनि हामीले तपाईहरूलाई यहाँबाट प्रत्यक्ष प्रसारण गरेर यहाँ चमकडाँगीको जानकारी गराएका थियौँ। यहाँका खबरहरू हामीले तपाईँहरू समक्ष पुर्याएका थियौँ भने 4 अक्टोबर 2023 मा टिस्टा बाढी आयो। त्यसपछि भने बिस्तारै बिस्तारै त्यही बाढीको प्रकोपले नै बिस्तारै बिस्तारै यो चमकडाँगी गाउँलाई यसरी छुइँदै आएको र यस वर्ष पुरै यसरी चमकडाँगी गाउँलाई, गाउँवासीलाई नै उठीबास लगाइदिएको यहाँ भनाइहरू अघि आइरहेको छ। जहाँ तपाईँले देख्न सक्नुहुनेछ यसरी गाडीमा सामानहरू ल्याएर यसरी घरको सामानहरू पनि तपाईँले देखिरहनु भएको छ। यसरी गाडीमा हालेर लगिरहेका छन् सुरक्षित स्थानमा।
दृश्य यो दृश्य हो।
र यो ट्र्याक्टरतिर बलुवाहरू ल्याएर यसमा बालुवाहरू ल्याएर तपाईँले देख्न सक्नुहुनेछ।
गाउँ नै उजाडिएको दाबग्राम 1 नम्बर ग्राम पञ्चायतको प्रत्येक गाउँ 1 नम्बरको गाउँ जुन चाहिँ दाबग्राम 1 नम्बर ग्राम पञ्चायतको शीर्ष टोपी जस्तो हो, त्यो गाउँ आज उजाडिएको छ।
यसरी यहाँ जुन ट्रकहरू छ त्यसमा बालुवाहरू, सिमेन्टहरू ल्याउने कार्य गर्दै यहाँ इरिगेसन विभागद्वारा यहाँ बाँध बनाउने कार्य भइरहेको छ।
लगाएर लाँदैछ। आज गाउँको अस्तित्व नै
विगत 3-4 दिनदेखि लगातार रूपमा यहाँ टिस्टा नदीलाई बाँध लाउने कार्यहरू भइरहेको हामी तपाईहरूलाई जानकारी गराइरहेका छौँ। यसरी देख्न सक्नुहुनेछ। यसरी यहाँको मुख्य आय स्रोत भनेको नै वस्तुपालन, यहाँका मानिसहरूले गाई वस्तु पालन उहाँहरूको मुख्य आय स्रोत हो। यही वस्तुबाट दुध घिउ बेचेर उहाँहरूले आफ्नो घर जीविका चलाइरहेको यहाँका मानिसहरू बताउँछन्। र अहिले घडी भने जुन चमकडाँगीको स्थिति छ त्यो स्थितिले एकदमै यहाँका बासिन्दाहरूमा त्रासको माहौल छाएको छ। दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ यसरी नयाँ निर्मित घरहरू पनि यसरी भत्काउने कार्यहरू अहिले घडी भने यहाँ भइरहेको छ। यहाँका लगभग 60% घरहरू अहिले घडी पनि भत्काइसकेको हामीलाई जानकारी प्राप्त भएको छ भने तपाईँले देखिरहनु भएको छ यसरी घरहरू भत्काउने कार्यहरू भइरहेको छ। यहाँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा लाने कार्यहरू भइरहेको छ।
प्रत्यक्ष देखिरहेका छौँ।
टिस्टा नदीले आफ्नो बहावमा तीव्र गति ल्याएपछि यसरी गाउँ पसेपछि, टिस्टा नदी गाउँ पसेपछि अहिले घडी भने गाउँवासीलाई नै यसरी उठीबास लगाइदिएको छ। तपाईँले देखिरहनु भएको छ यसरी गाउँवासीद्वारा यसरी प्रत्येकको घरमा यसरी घरहरू भत्काउने कार्यहरू भइरहेको छ। गाउँवासीहरूकै सहायताले यसरी भत्काइरहेका छन् भने यहाँ विभिन्न प्रकारको राम्रा राम्रा काठका घरहरू थिए। अहिले घडी भने ती काठका घरहरू सबै अहिले घडी भने भत्काउने स्थिति यहाँ देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यसरी यहाँ काठको घरहरू यसरी गाउँवासीहरूको विभिन्न क्षेत्रबाट आएका यहाँ व्यक्तिहरूले यसरी यहाँ सहयोग पुर्याइरहेका छन्, जहाँ यहाँका मानिसहरूलाई सुरक्षित स्थानमा लैजानको निम्ति उहाँहरूको घरहरू यसरी काठपातहरू जोगाएर यसरी उहाँहरूले भत्काइरहेका छन्। अहिले घडी भने यी सामानहरू सबै माथि फरेस्ट विभागमा लगेर राखिनेछ। त्यहाँबाट नै निश्चित हुनेछ कि अब चमकडाँगीवासीहरू कहाँ बस्ने हुन् भन्ने। त्यहाँ अहिले घडी भने चमकडाँगीवासीहरू अस्थायी रूपमा माथि फरेस्ट विभागको सहायतामा रात काटिरहेका छन् भने उहाँहरूको स्थायी वासस्थान भने हालसम्म चुनिएको छैन। तर यहाँ तपाईँले देख्न सक्नुहुनेछ यसरी जति पनि यहाँ काम गर्न आएका मानिसहरू थिए ती मानिसहरूको लागि यसरी खानाहरू पनि यहाँ बनाई तपाईँले देख्न सक्नुहुनेछ।
कम्युनिटी हल हो। यो चमकडाँगीको यो कम्युनिटी हलमा हामी यति बेला उपस्थित रहेका छौँ। यो कम्युनिटी हलको दृश्य हो। यो चमकडाँगी नौसेतु समाजको यो भवन, यो कम्युनिटी हल यहाँ गाउँको र यहाँ यो स्थिति भइरहेको छ।
खानाहरूको पनि तयार भइरहेको स्थिति।
यति बेला टिस्टाले प्रभावित बनाएका गाउँवासीहरूलाई सुरक्षा प्रदान गर्नको निम्ति
अहिले घडी भने गाउँ गाउँ नै नरहेपछि
गाउँका मानिसहरू आफ्नो घर खोलेर सुरक्षित
तपाईँले देख्न सक्नुहुन्छ यसरी आफ्नो सपनाहरू सजाएर बनाएको घर यसरी भत्काउन कसलाई मन हुँदो, तर बाध्यताले आज
बारी विधानसभा क्षेत्रको यो दाबग्राम 1 नम्बर
आफ्नो बाध्यताले गर्दा यसरी मानिसले आफ्नो घर भत्काउन परिरहेको छ र घर छोडेर जान पर्ने स्थिति देखिरहेका छौँ।
दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ कि यहाँका 60% घरहरू भने अहिले घडी पनि भत्काइसकेको र आज बेलुकीसम्म सबैलाई यहाँबाट सुरक्षित स्थानमा लगिसक्ने बताइरहेका थिए पञ्चायत प्रधानद्वारा। हामीले तपाईँलाई केही क्षण अघि मात्र पञ्चायत प्रधानको पनि यो वक्तव्य हामीले तपाईँलाई सुनाएका थियौँ। अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ यसरी टिस्टा नदीको यो भयानक स्थिति, जसले गर्दा यसरी घरहरू भत्काउन परिरहेको स्थिति यहाँ देखा परेको छ। यहाँ घर यहाँ छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ बाटो जहाँको अवस्था एकदमै भयानक स्थिति यहाँ देखिएको छ, किनभने यहाँ तपाईँले देखिरहनु भएको छ यहाँ यसरी पहिरोले देख्न सक्नुहुनेछ घरकै छेउमा आँगन रहेको
पुगेको यो चमक डाँगीको मूल सडक जसलाई सम्पूर्ण रूपले टिस्टा नदीले आफ्नो गर्भमा
यहाँ देख्न सक्नुहुनेछ। यसरी घरकै छेउमा यसरी पहिरो गएर टिस्टा नदीले तानिसकेको छ।
टिस्टाले आफ्नो गर्भमा लिइसकेको टिस्टा नदीले पूर्ण रूपमा नै चमक डाँगीको मूल सडकलाई भत्काएर
टिस्टा नदीले बिस्तारै बिस्तारै अहिले घडी पनि चमक डाँगीको यो घरको आँगन भनौँ, सडक भनौँ, यो दुवै नै एक थियो र अहिले घडी पनि तपाईँले देख्न सक्नुहुनेछ यसरी सडक नै भत्काएर लगेपछि यहाँका बासिन्दालाई एकदमै यहाँका बासिन्दाको दयनीय स्थिति यहाँ अहिले घडी पनि देखा परेको छ। यसरी घर देख्न सक्नुहुनेछ तपाईँले। टिस्टा नदीले जुन उग्र रूप धारण गरेपछि अहिले घडी पनि यसरी घरको यो अवस्था छ। घर भत्काएर मानिसहरू अहिले घडी यहाँबाट सरुवा बन्नु परिरहेको बाध्यता यहाँ देखा परेको छ।
चमक डाँगीको मूल सडक हो। सडकबाट यहाँका मानिसहरू आउजाउ गर्थे। जुन सडक नै प्रमुख यातायातको माध्यम बनेको थियो भने आज यहाँ जेसिबी मसिनहरूको सहयोगद्वारा नयाँ एउटा वैकल्पिक मार्ग निर्माण गरिएको सडक निर्माण गरिएको छ, जहाँबाट मानिसहरूको घरको सामानहरू सम्पूर्ण
दर्शकवृन्द, तपाईँलाई देखाइदिउँ यहाँनिर जुन यो तपाईँले देखिरहनु भएको छ यो कुनै चाउरको डिल होइन, यो हो चमक डाँगीको मूल सडक। अहिले घडी भने तपाईँले देख्न सक्नुहुनेछ यसरी सडक नै चमक डाँगीमा रहेन। चमक डाँगीवासी आवत जावत गर्ने मूल सडक नै अहिले घडी भने टिस्टा नदीले यसरी तानेपछि यहाँका मानिसहरूमा त्रासको माहौल छाएको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ भयानक स्थिति देखा परेको छ। टिस्टा नदीको जुन बहाव छ त्यो तपाईँले देखिरहनु भएको होला। टिस्टा नदी अहिले घडी पनि यहाँ यसरी उग्र रूप धारण गरेर बगिरहेको पनि तपाईँले अवश्य देखिरहनु भएको छ। यहाँ एकदमै रोडहरू, यहाँको मूल सडकहरू तानेर टिस्टा नदीले अहिले घडी पनि यहाँ रोड पनि नभएको स्थिति छ, जहाँ यहाँ विभिन्न प्रकार जेसिबीहरू लगाएर यसरी बाटो खनन कार्य भयो, भित्ता काटेर बाटो खनन कार्य गरिएको छ भने तर चमक डाँगीको जुन मूल सडक छ त्यो सडकको अवस्था तपाईँहरूले यहाँ देखिरहनु भएको छ। सडकको नाममा एउटा सानो टुक्रा यसरी अड्किएर बसेको छ। अहिले घडी भने चमक डाँगीको मूल सडक पनि यहाँ नरहेको स्थिति हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यसरी यहाँ देख्न सक्नुहुनेछ यसरी मूल सडक चमक डाँगीको यो मूल सडक पनि तानेर यसरी टिस्टा नदीले भयानक स्थिति यहाँ देखा परेको छ। जुन प्रकारको टिस्टा नदीको बहाव छ यो बिस्तारै बिस्तारै तान्दै लगिरहेको स्थिति यहाँ देखिएको छ।
आएर सम्पूर्ण गाउँलाई नै बगाउने यो स्थिति बनेको छ।
म त उहाँ अगाडि 10 नम्बर उठ्छ यहाँ बोलाउनु। ओ पार्टनर,
यो चमक डाँगीको मूल सडक पूर्ण रूपले बगाइदिएको यो अवस्था र यहाँबाट यातायात गर्नको निम्ति एउटा वैकल्पिक सडक निर्माण गरिएको छ। यहाँ भर्खरै पनि यहाँ माटो धस्किने काम भइरहेको छ। यो टिस्टा नदीले माटोलाई आफ्नो गर्भमा लिने काम भइरहेको दृश्यहरू हामी देखाइरहेका छौँ। लाइभ प्रसारणमा छौँ हामी यति बेला र यो सम्पूर्ण घटनाक्रमहरू, सम्पूर्ण दृश्यहरू हामी हाम्रो क्यामेरामा कैद गरेर हजुरहरूलाई देखाइरहेका छौँ।
र दर्शकवृन्द, यहाँ गाउँ बासिन्दा हामी यसरी आइरहेका छन्। यो अवस्था छ गाउँको है।
होइन, उता गएर।
हजुर,
मानिसहरूको आँखामा आँसु देखिरहेको छ। मानिसहरू अत्यन्तै दुखित अवस्थामा अब कहाँ जाने भन्ने अवस्था हेर्न सक्नुहुन्छ। वर्षौँ वर्षौँ वर्षसम्म दुःख कष्ट गरेर
दर्शकवृन्द, यसरी घरहरू तपाईहरुलाई आज हामीले चमक डाँगी गाउँकै परिभ्रमण गरिरहेका छौँ, जहाँ तपाईहरुले देखिरहनु भएको छ यसरी घरको यो अवस्था, घर भत्किएर अहिले दयनीय स्थिति देखा परिसकेको छ।
यहाँका मानिसहरू
यहाँका मानिसहरू अहिले घडी भने सुरक्षित स्थानमा जान बाध्य बनिरहेका छन्। आफ्नो मूल घर भत्काएर भने अहिले घडी भने अस्थायी रूपमा सुरक्षित स्थानमा जान उहाँहरू बाध्य बनिरहेका छन्। अहिले हालसम्म भने चमक डाँगी वासीको निम्ति स्थायी वासस्थानको निम्ति उहाँहरूको निम्ति चयन गरिएको छैन भने अहिले घडी अस्थायी रूपमा उहाँहरूलाई एक जग्गा माथि फरेस्ट विभागले मिलाइदिएको र त्यहाँ अस्थायी रूपमा उहाँहरूलाई राखिने बताइरहेका छन्। तर केही समय बादमा उहाँहरूलाई एउटा स्थायी जग्गा दिएर त्यहाँ स्थायी जग्गामा राख्ने पनि बात भइरहेको हामी तपाईँलाई जानकारी गराइरहेका छौँ।
जाने जुन मुख्य सडक थियो त्यो सडक टिस्टाले लगिसकेको तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी।
दाजु, गाउँको यो अवस्था छ, के भन्नुहुन्छ?
हजुर,
गाउँको यो अवस्था देखेर के भन्नुहुन्छ? यो अवस्था
दर्दनाक अवस्था भइरहेको छ नि। यो त नसोच्ने भएको थियो। उहाँदेखिको बाँध थियो होइन, बाँध पनि पार गरेर ल्याइसकेको छ।
हजुर, यो यहाँनिर दुईटा बाँध लगाएको पर है त्यो।
हजुर हजुर, त्यो बाँध समेत उडाइदिइसकेको छ होइन।
हजुर
अब डाइरेक्ट खोला त टिस्टा यता पसिसक्यो।
हजुर
अब यो त सोचेको पनि थिएन कसैले पनि, अचानक टिस्टाले आफ्नो रूप विकराल लिएर आयो होइन।
हजुर
अहिले बिचरा हामीहरूलाई बहुत असुविधा भइरहेछ नि यहाँ।
के लाग्छ तपाईँलाई अब यो जुन बाँध अहिले घरि इरिगेसन डिपार्टमेन्टले लगाउने गरिरहेको छ है, लगाइरहेको छ, यसले के रोक्छ टिस्टा नदीलाई?
आशा छैन, आशा छैन।
हजुर हजुर
यो बाँध त जस्ट अब यो अलिकति हल्का रोकथामको लागि मात्रै हो।
हल्का
र पनि हेर्नुहोस् न, लाउँदैछ यताबाट भत्काउँदैछ, कति चाहिँ लाउँछ र उनीहरूले पनि बिचरा।
हजुर हजुर
खासमा लाउनु पर्ने भने त वारपार हो नि त, वारपार त उनीहरूले पनि सक्दैन। जस्ट यिनीहरूले चाहिँ बाटो बचाउनु तालमा चाहिँ यिनीहरूले चाहिँ लगाइरहेछ। बिचराको उहाँहरूको काम पनि मलाई अब के गर्नु होइन, गरिरहेको नै छ। यहाँको सरसामानहरू निकाल्नुको जुक्ति त गर्नु पर्यो, त्यसैको लागि बाटो रक्षाको लागि मात्रै उनीहरूले लगाएको यो। र पनि तपाईँले हेर्नुहोस् अगाडि गएर बाटो र पनि आधी लगिसकेको छ, आधी कि अहिले त पुरै लगिसक्यो होला।
हजुर बाटो छैन। हजुर हजुर
अन्त यस्तो भइरहेछ होइन। अब खै प्रशासनहरू पनि आइरहेछ, उहाँहरूले पनि हेरिरहेछ, अब केही न केही त गर्छ होला।
के कसो प्रशासनको के कसो छ भनाइ, के कसो रहेछ आश्वासनहरू?
खै अब प्रशासनले त अहिलेसम्म के भनेको छैन, उनीहरूले आफ्नो ड्युटी त गरिरहेछ होइन।
हजुर हजुर
यहाँ अब जनताहरूले आफ्नो यो जुन चाहिँ बसी ठाउँ सारिरहेको छ है, म माथि लगेर राख्दैछ। अब यही त हो, अब के भन्नु अरू होइन, हाल त यही भइरहेछ।
हजुर लगभग कतिवटा घरहरू अहिलेसम्म भत्काइसकियो, यहाँबाट सारिसक्यो?
अब 90% घर भत्काइसकेको छ नि।
90% भत्काइसक्यो।
हजुर,
आज बेलुकीभित्रमा सबै भत्काइसक्ने स्थिति यहाँ छ?
होइन सकिँदैन कि बेलुकासम्म, भोलि पनि यो कार्य चालु नै रहनेछ होइन।
हजुर हजुर
र अहिले जो जो अलिकति डेन्जर जोनमा छ त्यो चाहिँ हामीले सार्दैछौँ, भत्काइदिँदैछौँ होइन।
ए हजुर हजुर हजुर
अब जो अलिक डेन्जर जोनमा छैन उहाँलाई भोलि पर्सि तर्सी जहिले पनि हुन्छ, तर सार्नु चाहिँ पर्छै पर्छ।
तपाईँको पनि घर यहीँ हो?
मेरो घर यहाँ होइन, म चाहिँ हेल्पको लागि आएको, म विकासनगरबाट आएको।
हेल्प कहाँबाट हुनुहुन्छ? विकासनगर।
हजुर, हामी यहाँ साथीहरू बस्छ, आफन्तहरू छ, चिनाजानाहरू छ होइन, उहाँबाट चाहिँ हामी हेल्पको लागि आएको।
हजुर हजुर
यहाँ कतिजना हामीले कतिवटा घरहरू अहिलेसम्म भत्काइ पनि सक्यौँ र अगाडि भत्काउँदैछ हाम्रो टिमहरूले हेल्प गर्दैछ। हामी आठजना जस्तो आएको छु, यसैको लागि आएको, हामी हेल्पको लागि नै हो होइन। अब यही मौका त गर्नुपर्ने, अरू बेला त हामी त अब घुमिरहेको खाइ।
हजुर
यो त अब हेर्नुहोस् न, हामी अब कहाँ थियो यो अहिले जमिन, आज हेर्नुहोस् त कहाँ बाटो साटो सबै लगिसक्यो।
हजुर
अब आउँदो दिनमा त यो पनि राख्दैन नि त यिनीहरूलाई त साइड मेरो ख्यालमा त आज भोलि नै यिनीहरूले आफ्नो जग्गा स्थान बन्दोबस्त गरिसक्नुपर्छ।
हजुर
किनकि यो 2-4 दिनमा त अझै यो पानी माथि पानी पऱ्यो भने यो टोटल चमक डाँगी लाने सम्भावना छ, डेन्जर त यहाँ भइरहेको छ।
हजुर
अब यस्तै छ, अब हामी गर्दैछौँ होइन, जति सक्दो हाम्रोबाट हुँदैछ कामहरू।
हजुर
प्रशासनहरूमा आइरहेछ, पञ्चायतहरूमा आइरहेछ, उपप्रधानहरूमा आइरहेछ, उहाँहरूले पनि एउटा आफ्नो निर्णय चाहिँ लिएला होइन। उहाँ पनि एउटा सत्तामा छ, ठिकै छ, उनीहरूको काम उनीहरूले गर्दै गर्छ, हाम्रो काम हामी गर्दै गर्नु पऱ्यो।
हजुर
र यहाँ अब बासिन्दाहरूले उहाँहरूलाई पनि हामीले भनिरहेको छ, अब यो दुई चार दिनभित्रमा चाहिँ तपाईँहरूले जति सक्दो हुन्छ साइटै गरेको राम्रो।
यहाँ जो अहिले घरि घर भत्काइरहेका छ, यहाँदेखि गाउँ बाहिरका मानिसहरू पनि आएर सहयोग पुर्याइरहेका छन्।
हजुर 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 हजुर, यो यहाँ सालगढाको पनि आइरहेछ, बेतगढाको पनि आइरहेछ, हामी विकासनगरको हौँ, हामी पनि आइरहेको छौँ होइन।
हजुर, कहाँ कहाँबाट?
यहाँको दाजुभाइहरूले पनि आफ्नो आफ्नो घर त आफूले भत्काइरहेछ र अब चिनाजाना हामीलाई फोन मार्फत बोलाएको उहाँहरूले, तपाईँहरू आइदिनुहोस् हाम्रो पुरा यहाँ समस्या परिरहेछ भने हामीले एउटा टोली नै लिएर आएको छु होइन। अहिले हामीले आफ्नो कार्य गर्दैछौँ। यहाँ एउटा घर सक्यौँ हामीले अहिले मोटामोटी लोडिङ गरेर खालि पठाउनु मात्रै बाँकी छ। अहिले हामी उहाँ गर्दैछौँ, उहाँको पनि अब मोटामोटी सक्यो। अब भोलि फेरि हामी आउनेछौँ। अब भोलि कहाँ हुन्छ, कसले हामीलाई हेल्प माग्नुहुन्छ, उहाँको गरिदिने हो। जसले माग्छ हामी उहीँ गरिदिन्छौँ। ल, मेरो निरन मगर हो।
दाजु नाम?
हुन्छ, धन्यवाद।
र यसरी तपाईँहरूले देखिरहनु भएको छ, यसरी गाडीहरूमा सामानहरू लगिरहेका छन् गाउँवासीले, घरको सामानहरू यसरी सारिरहेका छन् तीव्र गतिमा। लगभग यहाँका जति पनि डेन्जर जोनमा रहेका घरहरू छन् ती घरहरू पनि अहिले घडी पनि प्राय प्राय भत्काइसकेको र भत्काइरहेको स्थिति छ। अहिले घडी पनि तपाईँलाई यहाँ देखाउन चाहन्छु कि यसरी घरको सामानहरू गाडीमा हालेर सुरक्षित स्थानमा लाने काम भइरहेको छ।
तपाईँ टोट गाउँबाट हुनुहुन्छ है?
होइन, लालटुङबाट।
ए लालटुङबाट, क्षमा चाहन्छु, लालटुङ।
हजुर, मेरो लालटुङबाट। ल, हुन त अब यो कति दिन अगाडि लालटुङमा त्यस्तै घटना भइरहेको थियो है।
हजुर
अब तपाईँ हामीले सबैले जानेको कुरो हो, जानकारी सबै सरकारसम्म पनि जानकारी भएकै कुरो हो होइन,
हजुर हजुर, भन्नुहोस् न, भन्नुहोस्।
सरकारसम्म पनि जानकारी भएकै कुरो हो। ल, अब कति दिन अगाडि पनि लालटुङमा पनि यो घटना भइरहेको थियो र यो अहिले तुरन्तै अब यो घटना चाहिँ तपाईँको अब चौडाइ नै हुन आयो है। हुन चाहिँ हाम्रो लालटुङ र चमक डाँगी एउटै बुथ हो, एउटै गाउँ हो होइन, हो पञ्चायत पनि हाम्रो एउटै हो। लालटुङ र चमक डाँगी हाम्रो एउटै गाउँ हो र हाम्रो बुथ पनि हाम्रो एउटै हो।
हजुर,
र त्यसले गर्दा घटना यो हुनाले गर्दाखेरि अब सरकारले चाहिँ हामीलाई कुनै निर्णय चाहिँ लिनै पर्यो।
लालटुङ जहाँ पोहोर 4 अक्टोबर 2023 को दिन हजुर आएको बाढी।
हजुर, त्योभन्दा नि तपाईँको जुन महिनाको यो कति दिन अगाडि यो भएको थियो नि हाम्रो यो घटना फेरि अगाडि नै हो।
हजुर हजुर
अब अहिले हाम्रो लालटुङ पनि त्यही परिस्थितिमा परिरहेछ।
हजुर,
लालटुङ पनि अब त्यही परिस्थितिमा अहिले भइरहेछ। लालटुङलाई पनि हाम्रो लालटुङवासीलाई पनि बासिन्दालाई पनि अब कुन अवस्थामा बसौँ र हामी कहाँ जाउँ र के गरौँ भइरहेछौँ अब अहिले है। अब हामी र अहिले चौडाइ पनि त्यही परिस्थिति भइरहेछ। पञ्चायत र हाम्रो बुथ हाम्रो एउटै हो, एउटै हो।
एउटै हो। हजुर,
एउटै हुनाले गर्दाखेरि सरकारले चाहिँ यसको लागि चाहिँ हाम्रो निर्णय चाहिँ लिनै पर्छ। अब
अहिलेसम्म कतिवटा घरहरू सारिसक्यो सरसामानहरू?
यसमा अब हुनसक्छ तपाईँको अब म्याक्सिमम पनि नभएको पनि अब यसमा तपाईँको 10 20 20 25 घर चाहिँ सरिसक्यो होला है, सरिसक्यो होला। हाम्रो लालटुङ त टोटलै छत्तिसगढ चाहिँ सरेकै छौँ हो। लालटुङ त छत्तिसगढ चाहिँ हाम्रो अब छत्तिसगढ हो। छत्तिसगढ चाहिँ अब हामीलाई अब पाखा लगाएकै छ टिस्टा माताले हो, टिस्टाले अब हामीलाई पाखा लगाइदिएकै हो। र अनि त्यसमा चाहिँ अब सरकारले हामीलाई चाहिँ बुझिदिनु पर्यो। लालटुङ र चमक डाँगी चाहिँ हाम्रो बुथ एउटै हो। र जुन घटना तर हाम्रो चाहिँ अब यहाँ चाहिँ कटिङ भएर आयो, हाम्रो चाहिँ डुबो भएर गयो र सर डुबो भएको र कटिङ भएको एउटै हो। बासिन्दा हाम्रो रहँदैन, टुटेकै हो। र सरकारले चाहिँ हाम्रो बुझिदिनु पर्यो, त्यति नै हो। र म त्यति नै भन्नु चाहन्छु। मेरो नाम कृष्णबहादुर छेत्री, मेरो चाहिँ लालटुङ बासिन्दा हो।
लालटुङ।
हजुर।
हुन्छ हुन्छ, धन्यवाद।
र दर्शकवृन्द, लालटुङ र चमक डाँगी दुईवटा ससाना गाउँहरू मिलेर एउटा बनिएको छ, एउटा
तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यसरी यहाँ मानिसहरूको सहयोगमा विभिन्न ठाउँबाट मानिसहरू आएर यसरी सहयोग पुर्याइरहेका छन्, जहाँ घरहरू भत्काएर यसरी घरको काठपातहरू अहिले घडी पनि सुरक्षित स्थानमा लगेर राख्ने कार्यहरू भइरहेको छ। जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी जहाँ काठको सुन्दर घर थियो अहिले घडी पनि त्यहाँ घर यसरी छरछिमेकीको सहयोगमा भत्काएर अहिले घडी त्यहाँका घरका काठपातदेखि विभिन्न सरसामानहरू सुरक्षित स्थानमा लगेर राख्ने काम भइरहेको छ।
कार्य भइरहेको दृश्य देखिरहेछौँ। यहाँका वरिष्ठ नागरिकहरू स्वयं यहाँ उभिएर सामानहरू सुरक्षित स्थानमा सार्नको निम्ति सहयोगको हात बढाइरहेको, कतिपय यहाँ स्थानीय नागरिकहरू हुनुहुन्छ, कतिपय बाहिरबाट अन्य छिमेकी गाउँहरूबाट आएर पनि यहाँ मानिसहरूको यस्तो दुःखद स्थितिबीच आपतकालीन सेवामा खटिरहेको यो दृश्यहरू हामी यहाँ देखाइरहेका छौँ। यहाँ घरहरू खोल्ने कार्यहरू भइरहेको छ।
दर्शकवृन्द, यसरी तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर यस्तो स्थिति टिस्टा नदीको। दाजु कहाँबाट हुनुहुन्छ तपाईँ? यही गाउँको हुनुहुन्छ?
म होइन होइन त, म यता सुबुक।
कहाँबाट हुनुहुन्छ? सुबुक। यहाँ सहयोगको निम्ति आउनुभएको?
हजुर हजुर, यहाँ कामको लागि आइदिएको नि।
हजुर। पहिले चमक डाँगी कस्तो थियो, अहिले चमक डाँगी कस्तो भएको छ?
खै म पहिला त साह्रै धेरै आएको थिइनँ, आज आएको थिइनँ।
पहिले हजुर आउनु भएको थियो? हजुर
त्यो खै कतिले भन्दाखेरि त्यो परसम्म थियो भन्दै थियो।
हजुर हजुर। आज सहयोगको लागि आउनुभएको छ।
त्यति चाहिँ। हजुर, यसो काम सकाइदिनु साथीहरू।
हजुर।
हुन्छ हुन्छ, thank.
दर्शकबिन, तपाईँले यहाँ देखिरहनु भएको छ यसरी टिस्टा नदीको बहाव, भयावह बहाव यसरी गाउँवासीलाई अहिले घडी पनि एकदमै त्रसित बनाएको छ, जसले गर्दा गाउँवासीले यसरी अहिले घडी पनि गाउँ छोड्नु परिरहेको स्थिति देखा परेको छ। दर्शकबिन, तपाईँहरूले यहाँ देखिरहनु भएको छ यसरी घरहरू भत्काउने कार्य यहाँ एकदमै तीव्र रूपमा भइरहेको छ। यहाँका जति पनि भत्काएका काठपातहरू जति पनि छन् ती काठपातहरू अहिले घडी पनि सुरक्षित स्थानमा लगेर राख्ने कार्यहरू भइरहेको छ। दाजु, कहाँबाट हुनुहुन्छ?
म दुधेबाट हो।
दुधेबाट।
हजुर, यहाँ चाहिँ मेरो कजन हो, त्यही कारणले यहाँनिर हेल्प गर्नु आएको नि।
यहाँ सहयोगको निम्ति आउनु? हजुर हजुर। के भन्नुहुन्छ जुन यस्तो स्थिति अहिले घडी यहाँ देखा परेको छ,
खोइ यहाँको त अब खोला यस्तो बढिरहेछ, त्यसको कारणले खोइ हामीले त के अनुभव, अहिले घर भत्काउनु आएको थियौँ, त्यो भत्काइने काम गर्दैथ्यौँ, त्यति नै।
यहाँबाट यो सामानहरू सुरक्षित स्थानमा लाने कार्य भइरहेको
हजुर, यहाँबाट माथि सिफ्टिङ, फरेस्टमा सिफ्टिङ गर्दैछ।
फरेस्टमा।
हजुर, उकाइकन चाहिँ माथि सिफ्टिङ गरेर बादमा के हुन्छ अब त्यतिखेरै हुन्छ त्यो कुरालाई।
तपाईँको नाम?
मेरो नाम पवित्र।
र तपाईँले यसरी देखिरहनु भएको छ, यसरी लगातार रूपमा यहाँ आफ्ना छरछिमेकी, आफ्ना आफन्तहरू सबै मिलेर यसरी यहाँ टाढा टाढाबाट आएका आफन्तहरूको सहयोग, साथै छरछिमेकीहरूको सहयोग, गाउँवासीहरूको सहयोग, गाउँका छरछिमेकीहरूको सहयोग आदिको यसरी सहयोगमा यहाँ घरहरू भत्काउने कार्य र यहाँका सामानहरू सुरक्षित स्थानमा लैजाने कार्य भइरहेको छ। नमस्कार हजुर, तपाईँ यहीँबाट हुनुहुन्छ?
होइन, म दुधेको
ए, दुधेबाट यहाँनिर सहयोगको निम्ति आउनुभएको।
सहयोग गर्नु त।
के भन्न चाहनुहुन्छ, यस्तो स्थिति छ, आज घर भत्काउनु परिरहेको स्थिति?
अब के भन्नु,
हजुर हजुर
के भन्नु र, अब हामीले त अब यस्तो देखिरहेको परिस्थिति हो। अब त्यो विचार दिनु पर्यो, कस्तो हो, के गर्ने हो।
हजुर।
हजुर, त्यही हो।
यो चाहिँ आफन्तको घर हो?
होइन, मेरो चाहिँ साइडको लागि आएको।
ए ए
कवि बोल्दैन, मैले के बोल्नु?
हजुर।
र यो एकदमै कारुणिक दृश्य है, यो दुःखद दृश्य। हाम्रो पनि यो क्यामेरा तपाईँले हात कामिरहेको अवस्था छ, यहाँ अत्यन्तै दुःखद अवस्था छ।
दर्शकवृन्द, यहाँनिर विभिन्न क्षेत्रबाट मानिसहरू आएर यसरी यहाँ काम सकाइरहेका छन्, घर भत्काउने कामहरू गरिरहेका छन्। जहाँ तपाईँले देखिरहनु भएको छ यसरी मानिसहरू दुधेबाट आएर, सालुगढाबाट आएर, विभिन्न क्षेत्रबाट, विकासनगरदेखि नागरीबाट, विभिन्न क्षेत्रबाट आएर यसरी घर भत्काउने कार्यमा सहयोग पुर्याइरहेका छन्। जहाँका यहाँका जति पनि भत्काइएका सरसामानहरू छ ती सरसामानहरू अहिले घडी पनि अलिकति साइड दिनु, सुरक्षित स्थानमा लैजाने कार्य भइरहेको छ।
दर्शकवृन्द, यो हो टिस्टा नदी। जहाँ टिस्टा नदी अहिले घडी बगिरहेको छ त्यहाँको आधा भाग सरह यहाँ चौर थियो, मैदान थियो, जहाँ विभिन्न प्रकारको साहित्यिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गरिने गरिन्थ्यो, जहाँ यहाँका पशु पक्षीहरू चौरमा चरणमा छाडिन्थ्यो। तर अहिले घडी भने ती चौर छैन, ती मैदान छैन, ती साहित्यिक माहौल, ती साङ्गीतिक माहौल, सांस्कृतिक माहौल कुनै यहाँ नरहेको स्थिति अहिले घडी पनि आइपरेको छ। अहिले घडी गाउँवासी नै यहाँबाट उठीबास लगाइदिएको स्थिति, टिस्टा नदीले गाउँवासीलाई नै यहाँबाट उठीबास लगाइदिएको स्थिति यहाँ देखा परेको छ। यहाँका लगभग जति पनि खतरा भागमा रहेका घरहरू थिए ती घरहरू भने अहिले घडी लगभग भत्काइरहेको स्थिति छ। कतिवटा भत्काइसकेको पनि यहाँ बताइरहेका छन् भने आजसम्म जति पनि खतरामा रहेका घरहरू छन्, नदी किनारमा रहेका, नदीको छेउमा रहेका घरहरू जति पनि छन् ती घरहरू भत्काइने र उनीहरूलाई सुरक्षित स्थानमा लगिने कार्यहरू भइरहेको छ। त्यहाँका सरसामानदेखि लिएर मानिसहरू र यहाँका साना साना बालबालिकाहरूलाई पनि सुरक्षित स्थानमा राखिएको छ र यहाँ जति पनि घरका मानिसहरू हुनुहुन्छ, ठुला मानिसहरू, उहाँहरू भने फरेस्ट विभागको सहयोगमा अहिले घडी पनि सुरक्षित स्थानमा अस्थायी रूपमा छन् भने तर अब उहाँहरूले स्थायी वासस्थानको माग पनि गरिरहेका छन्। उहाँहरूको अहिले पनि यहाँ चमकडाँगीवासीको एउटै माग छ, हामीलाई सुरक्षित स्थानमा लैजाऊ। प्रशासन समक्ष उहाँहरूले एउटै माग राखिरहेका छन्, हामीलाई सुरक्षित स्थानमा लैजाऊ। र दर्शकवृन्द, अब अन्य यस जुन खबर छ, यस खबरलाई लिएर अन्य के कस्ता अपडेटहरू आउँछ हामी समक्ष चमक डाँगी विषयलाई लिएर हामी तपाईँहरू समक्ष चमक डाँगीको अपडेटहरू यसरी नै प्रत्यक्ष प्रसारण गराएर नै अघिल्लो चरणको के कस्तो अपडेटहरू आउँछ यस गाउँलाई लिएर त्यो हामी तपाईँहरू समक्ष पुर्याउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Nagaland State Deer Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.